नमस्कार, तपाईहरुलाई हेराइमा स्वागत छ। आज चाहिँ म सिङ्गल ट्री रिसोर्टमा आएको छु है, साथीहरूसँग रमाइलो गर्नुको लागि। के कस्तो रहेछ म तपाईहरुलाई देखाउने नै छु होइन। यता भ्यू पनि राम्रो लाग्यो मलाई है। यताको भ्यू चाहिँ राम्रो लाग्यो। यहाँबाट काठमाडौँ भ्याली चाहिँ हेर्नु चाहिँ एकदम रमाइलो हुँदो रहेछ क्या यहाँ। अब यहाँ साइडमा चाहिँ यहाँ छ। हामी चाहिँ यहाँको 7-6 जनाको टोली छौँ होइन। ए कसको यो ब्याग? ब्रोको ब्याग रहेछ होइन। यहाँबाट चाहिँ रमाइलो होइन भ्युजहरू हेर्न सकिने रहेछ। हाम्रो रोड भाइ, हाम्रो यता हाम्रो भाइ अनि अङ्कल यता हुनुहुन्छ। के भन्नुभयो अब चाहिँ होइन भाइ, कस्तो लाग्यो तिमीलाई?
प्रज्वल दाइ प्लिज कम here. हजुर, यो म चाहिँ फर्स्ट टाइम आएको, एकदम रमाइलो लाग्यो। मैले देखिरहेको थिएँ टिकटकतिर यो पार्कतिरको भ्यूहरू राम्रो लागिरहेको।
है? आज चाहिँ हामी सिङ्गल ट्री रिसोर्ट आएको छौँ होइन। अङ्कल तपाईँलाई कस्तो लाग्यो त यहाँ?
हजुर, मलाई एकदम राम्रो लाग्यो। यहाँको वातावरण राम्रो छ, त्यो भएर हरियाली हाम्रै ठाउँ जस्तो, पूर्व पाँचथर जस्तै लाग्यो। अनि डाँडाकाँडा हेर्दा त्यस्तै छ र नभएको संरचनाहरू हाम्रोमा बनाउन सकिन्छ कि जस्तो चाहिँ लाग्यो होइन। अब यो पिउहरू भयो होइन, यो म्याटहरू लगेर ओछ्याएर त डाँडामा यस्तै रिसोर्ट बनाउनु भए हुन्थ्यो जस्तो लाग्यो।
अनि अङ्कल होइन, अब त्यहाँ अरू तपाईँ जानुभएको ठाउँ र यहाँमा के फरक पाउनुभयो? अरू ठाउँ पनि तपाईँ धेरै जानुभयो।
अलिकति अब हाम्रो त्यो माथि पाटेनाईको शिर, यो सङ्गम स्थल इलाम र पाँचथरको सिमाना छ। त्यहाँ 14 नम्बर नगरपालिकाको गुराँस फुलेको बेला वैशाखमा हरियाली हुन्छ, त्यसमा सुनमा सुगन्ध थपिन्छ जस्तो लागेको छ यस्तो संरचनाहरू बनाउँदाखेरि। र आउने पर्यटकहरूलाई अलिक सुविधाको अभाव छ, यस्तो रिसोर्टहरू बनायो भने सुविधा मिल्छ, त्यहाँ जहाँबाट आउनु सक्छ। अब अहिले कच्ची रोड हुँदैछ, भर्खर ग्राभलिङ हुँदैछ, त अब यो यही वर्षमा हुँदैछ त्यो। अनि माथि डकिल भन्छ, इलाम र पाँचथरको सिमाना पर्छ, त्यहाँ घाम अस्ताको र उदयको दुइटै देख्छ, दुई प्रकारकै देख्न सकिन्छ दृश्य। झापा देखिन्छ, दार्जिलिङ देखिन्छ, उतातिर के अरे यो खरसाङहरू सबै देखिन्छ बेलुका एकदम सबै हिमाल भनेको प्रत्येक हिमाल, कुनै नेपालभित्रको हिमाल छुट्दैन, इन्डिया सिक्किमको हिमाल पनि देख्न सकिन्छ, त्यस्तो ठाउँ छ।
अब हिम श्रृङ्खला पनि सबै देखिन्छ होइन त्यहाँबाट अब।
तर संरचना बनाउनु नसकेको मात्रै, तर केही देख्नुपर्छ, केही रच्नुपर्छ। अब यस्तो रहेछ यो ठाउँ, अनि यस्तो चाहिँ बनाए चाहिँ यसलाई उपयोगी हुन्छ र पर्यटक भित्राउन सकिन्छ जस्तो चाहिँ लागेको छ मलाई।
अनि ठिकै छ, ठिकै छ। अब त्यसलाई गर्दै जाउँला होइन। पहिला अब हामी निजी आफ्नो तर्फबाट पनि हामीले काम गरिरहेको छौँ, सरकारी क्षेत्रदेखि पनि राम्रो काम भइरहेछ नि त होइन।
भइरहेछ।
अब पक्कै पनि राम्रो हुन्छ होला आशा गरौँ होइन।
हजुर हजुर, ठिकै छ, आशा गरौँ।
अब हामीले अब
अब तत्कालको हकमा यो मैले देख्नु पाएँ। यो गर्न निजी सिस्टमले पनि गर्न सकिन्छ, सरकारी तौरदेखि पनि एकचोटि पहल राख्ने हो, नत्र निजी सेक्टरदेखि पनि गर्नु आवश्यकता देखेँ क्या मैले।
आवश्यकता छ, त्यसको लागि अब जनसमुदाय त्यहाँको होइन स्थानीय बासिन्दाहरू एक हुनु पर्यो।
एक हुनु पर्यो,
अब तल माथि यताउता गर्नु थाल्यो भने हुँदैन, दुई ठाउँमा बसेर गर्नु हुँदैन होइन।
हुँदैन जमा। त्यहाँको अब एउटा युवा क्लब केटाहरूले दर्ता गर्दैछ, केटाहरूलाई त अब युवाहरूलाई पो त जग्गा दिएर हुन्छ कि यो काम गर केटा हो भनेर त्यहाँको ऊ दिनुपर्छ कि। अब त्यो मैले चाहिँ अब भिजन चाहिँ देखेँ कि एउटा भिजन यहाँ आज आइयो, मलाई धेरै खुसी लाग्यो, यति बोल्नु पाइयो र यो सबै संरचना काठमाडौँ भेली सबै देखिँदो रहेछ। अब यस्तै अब सुकेपोखरी डाँडामा पनि राखियो भने सुकेपोखरीको माथिबाट पिउँबाटै माथिबाटै बसेर सबै अवलोकन दृश्य देख्न सकिन्छ।
हो, त्यही त। अब होइन हामी अब घुम्ने क्रममा अङ्कल काकासँग चाहिँ आयो, एकदम रमाइलो लाग्यो मलाई पनि। म पनि यो सिङ्गल ट्री यो रिसोर्टमा चाहिँ पहिलोचोटि हो, त्यही भएर मलाई खुसी चाहिँ लाग्यो होइन। अब हामी खाजा खान्छौँ, अब यसो आज घुम्दै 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 हाम्रो साथी पनि हुनुहुन्छ, सबै साथीहरू छन्, जानेछौँ।
हजुर, धेरैजना साथी भाइहरू भतिजाहरू हुनुहुन्छ। अब
केटाहरू फोटो होइन खिच्ने तयारी, सबै फोटो खिचिरहेको छ। तपाईँले यहाँको म थोरै भ्यूहरू चाहिँ देखाउँछु हवस् है।
र तपाईँहरू सबै साथीहरूलाई धेरै धेरै धन्यवाद चाहिँ मेरो तर्फबाट चाहिँ।
आज त्यो भएर एकदम हामी रानीवन होइन, रानीवनदेखि घुम्दै घुम्दै आयो, घुम्दै घुम्दै आएर अब Single tree without plan है, हाम्रो चाहिँ विदाउट प्लान आयो।
Single tree.
ब्रो होइन, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर,
अहिले धेरै भयो भेट नभएको होइन, तपाईँ त अन्डरग्राउन्ड टाइपको हुनुहुन्छ किन?
अहिले म आफ्नै अब अहिले आफ्नै कामहरू अब यस्तै म्युजिक प्र्याक्टिस यताउता आफ्नै काममा विशेष व्यस्त छु अहिले।
तर जहाँ गए पनि म्युजिक चाहिँ छोड्नु भएको छैन नि तपाईँले होइन?
छैन छैन,
तपाईँ पहिला यो सिङ्गल ट्री रिसोर्ट आउनु भएको थियो
पहिला म आएको चाहिँ थिएन है, तल यता साइड तलतिर रानीवनबाट चाहिँ देखिरहेको हुन्थेँ, त्यो हुन्थ्यो। अब अहिले चाहिँ अब अलिकति आज चाहिँ यहाँबाट चाहिँ अलिक भ्यू चाहिँ राम्रो छ।
अनि तपाईँ बस्ने कहाँनिर बस्नुहुन्छ तपाईँ?
हजुर, म बस्ने चाहिँ म उता मन्डीगरारतिर।
तपाईँ बस्ने ठाउँ कहाँनिर? ए ठिकै छ ब्रो होइन। अब तपाईँसँग नै अब प्रोजेक्ट अब गर्ने मन छ होइन, बिस्तारै गर्दै जाउँ।
बिस्तारै हामी अगाडि बढ्नेछौँ होइन।
तर मेन कुरा त ब्रो होइन, तपाईँको मलाई सबै कुरा मनपर्छ होइन, तर एउटा कुरा चाहिँ मन पर्दैन। के कुरा हो भने अन्डरग्राउन्ड जस्तो बसिनु भएको छ क्या तपाईँ।
ए त्यही त, बिस्तारै आउँछु म, ब्याक आउँछु बिस्तारै। अलिकति अन्डरग्राउन्ड भएपछि बिस्तारै अन्डरग्राउन्ड भएर आउन मन हो जस्तो रे।
किन अन्डरग्राउन्ड हो, तपाईँ अन्डरग्राउन्ड जस्तो नै भइरहेछ क्या।
बिस्तारै अब एकैचोटि भन्दा पनि अब अन्डरग्राउन्ड जस्तो भएर अलि बिस्तारै आउँ भन्ने त्यो सोच हो। अब हेरौँ आगामी एक वर्ष जतिमा अब सायद अलिअलि केही गरिन्छ होला, आफ्नो सङहरू यताउता सोलो सङहरू चाहिँ रेकर्ड गरिन्छ होला।
ठिकै छ, ल ठिकै छ, काम चाहिँ गर्नु पर्यो।
ए हुन्छ, मिलेर गर्नुपर्छ हामी सबैजना।
अझ अब रोड भाइसँग म बोल्नु मन लाग्यो यता।
होइन बोल्नुपर्छ यो त।
भाइसँग होइन धेरै मैले कुरा गर्नु खोजिरहेको थिएँ हेराइमा होइन।
हो दाइ, हो। हजुर।
भाइ भन्नु बित्तिकै मेरो बेस्ट भाइ भन्नु अब रोबर्टको तिम्रो नाम आइहाल्छ होइन। म अब हेराइ अहिले एपिसोड 8-9 सम्म भइसक्यो होइन, तिम्रो हेराइप्रतिको हेराइ चाहिँ कस्तो भइरहेछ?
हेराइ त फर्स्ट अफ अल म प्राय सबै एपिसोड हेरिरहेको हुन्छु होइन। अनि अब यो चाहिँ अब तपाईँले गरिरहे पनि यो सुटको बेलामा त हामी लगभग छुट्टै कुनै पनि हुँदैनौँ, हामी सँगसँगै हुन्छौँ। मलाई त राम्रो लाग्छ दाइ, एकदम राम्रो छ यो तपाईँले गरिरहनु भएको। अब फरक तरिकाको टाइपको लाग्छ मलाई चाहिँ। यसरी हिँड्दै जहाँ जान्छौँ हामी होइन, त्यसकै अब जस्तै आज यहाँ हामी चाहिँ सिङ्गल ट्री आयौँ भने यही संरचनाको बारेमा विशेष कुरा गर्दै यहीँ बसेर हामी एउटा इन्टरभ्यूहरू पनि लिइरहेको छौँ, यस्तो टाइपको भइरहेछ। अनि मलाई यो चाहिँ अलिक पृथक लागिरहेछ, अर्ग्यानिक टाइपको।
यो चाहिँ अर्ग्यानिक टाइप। अनि तिमी यो सिङ्गल ट्री रिसोर्ट पहिला आएको थियो कि थिएनौ तिमी?
म आएको थिएँ दाइ, योभन्दा 15-16 दिन अगाडि, 20 दिन 22 दिन अगाडि आएको थिएँ।
ए अँ
अनि यो जुन यो संरचनामा अहिले बनेको यति पिङहरू जुन छ, जति जे छ, यो होटलहरू केही पनि थिएन त्यो बेला आउँदाखेरि। म आजभन्दा त्यही 3-4 वर्ष अगाडिको कुरो, त्यो बेला पनि आएको थिएँ म र मेरो साथी नवीन भन्ने, पहिला हामी यतै नजिकै बस्थ्यौँ, त्यो बेला आइरहेको थियौँ।
ए अँ ए अँ ए अँ
अलि पछि चाहिँ यो टिकटकतिर देख्दाखेरि एकदमै आउनु चाहिँ मन थियो, तर फाइनल्ली फेरि यो दोस्रोचोटि यो पिङहरू बनाइसकेपछि चाहिँ आज दोस्रोचोटि हो।
अनि ठिकै छ ल, ठिकै छ। तर आज विदाउट प्लान हामी आइयो होइन, हामी 6 जना आइयो होइन, एकदम रमाइलो लाग्यो।
हो,
ठिकै छ, अब भोक पनि लागिरहेको छ, अब हामी खाजासाजा खान्छौँ होइन, अनि त्यस पछाडि चाहिँ हामी आज घर लाग्छौँ होला, खाजा पनि खान्छौँ हामी।
खाजा खाउँदै हामी लिँदै गरौँ है, चाउमिन है दाइ।
जहाँ जाँदा पनि म चाहिँ चाउमिनै बेस्ट हुन्छ है मेरो चाहिँ। ल अब अझै हामी थोरै फोटो खिच्छौँ, त्यस पछाडि चाहिँ हामी अब घर जान्छौँ होला है। तर यहाँबाट भ्यू चाहिँ एकदम राम्रो आउँदो रहेछ क्या, भ्याली चाहिँ सबै। ल अब चाहिँ हामी यो सिङ्गल ट्री रिसोर्टबाट सबै अब खाजा सब खाइछौँ, भोको पनि अब आनन्द अहिले फिल भयो होइन, जान लागिरहेछौँ। अब चाहिँ हामी जान्छौँ पनि होला। ल प्रज्वल ब्रो भएन के कसो के छुट्यो? सरासर।